22 अरब उठाउनु बकैतालाई नउठा, बत्ती जोड भनेर बार बार भनिरहँदाखेरि उहाँले मान्नु भएन। किन त नमानेको हाम्रो साझा सम्पत्ति हो।
एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाको सानो पालै पालो।
त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई बित्तिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख कुल्ला गर्छु।
सरकार मुर्दाबाद।
दर्शकवृन्द, अहिले कुलमान घिसिङ पुनर्बहाली गर, भ्रष्टाचार सरकार मुर्दाबाद, 18 घन्टा लोड सेडिङ मुक्त कुलमान घिसिङ जिन्दाबाद भन्दै नारा लाउँदै ग्रिन टी धरान 18 ग्रिन टीबाट र्याली चाहिँ यहाँ भान्चोकमा आएर कोणसभामा समाप्त हुन गइरहेको छ र यसको आयोजक चाहिँ स्वतन्त्र नागरिक समाज धरान समिति सुनसरी रहेको छ।
सिङ्गल सिङ्गल लडेर हेर न, के गठबन्धन गरी गरी मिली मिली खान्छौ। राम्रो मान्छेलाई काम गर्नु देऊ, गर्ने मान्छे गर्छु भन्ने मान्छेलाई गर्नु देऊ, होइन भने कुर्सी छाडेर हिँड। ढल्नु आँटेको बुढापाकाहरूले कुर्सी ओगटेर हुँदैन। अहिलेको युवा पुस्ता जाग्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी सबै आम नेपाली 77वटा जिल्लाबाट कुलमान घिसिङको लागि आवाज उठाउनुपर्छ। त्यसैले गर्दा आज हाम्रो सुरुवाती दिन मात्र हो, हाम्रो निरन्तर र्याली र आमसभा रहनेछ। र यसरी नै हामीले आफ्नो ठाउँबाट आफूले चाहेको र आफूलाई आवश्यक र हाम्रो देशलाई आवश्यक राम्रो बनाइराखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका अग्रज सल्लाहकार चन्द्र राईज्यूलाई यहाँ अगाडि माइक हस्तान्तरण गर्दछु। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा आज यस कार्यक्रमका सञ्चालक हाम्रा लीला बुढाथोकीज्यू र आज सम्पूर्ण उपस्थित हुनुभएका धरानका विभिन्न वडादेखि पाल्नुभएका हाम्रा नागरिक।
तथा स्वतन्त्र नागरिक समाजका तर्फबाट म चन्द्र चामलिङ राईको पनि यहाँहरूमा नमस्कार भन्न चाहन्छु यहाँहरूमा। र विशेष आज हामी यहाँ किन भेला भइरहेका छौँ भने इतिहासमा 114 वर्षसम्म चाहिँ यो देशमा एउटा नाम लिउँ भने फेरि जातीय कुरा गरेर भन्ला, बाहुनहरूले कार्यकारी निर्देशक भएर चलाएका यो देशका कार्यकारी निर्देशकमा 114 वर्षमा 35 खरब घाटा भएका थिए। जब कुलमान घिसिङ जस्ता व्यक्तिहरू आइसकेपछि त्यो 35 खरबलाई उकासेर उहाँले 11 अर्ब मुनाफा गरेर विभिन्न खोला नालाहरूमा प्राइभेट सेक्टरहरूलाई सम्म मौका दिएर आज अँध्यारो नेपाल र उज्यालो नेपालको आशा किरण जगाउने एउटा व्यक्ति हुनुहुन्थ्यो। एउटा यो देशका आदिवासी तथा मङ्गलजिनका एउटा तामाङको छोरो, त्यस्ता व्यक्ति आज इतिहासमा उहाँले स्थापित गरिसक्नु भएको छ। हामीले उहाँलाई सम्मान र नमन गर्नु पनि हामी चाहन्छौँ। यस्ता व्यक्ति इतिहासमा भोलि पाइन्छ कि पाइँदैन, हिजो त थिएन नै, आज पाएका छौँ। त्यस्ता व्यक्तिलाई आजका भ्रष्टाचारी यी गठबन्धन सरकारले बार बार 5 पल्टसम्म स्पष्टीकरण लिएर काम गर्न नदिएर असहयोग गरेको कारणले आज छैटौँ पल्टमा हिजो सोमबार उहाँलाई बर्खास्त गरिएको छ। यो गम्भीर आपत्ति आज हामी नेपालीहरूको गम्भीर आपत्ति छ। त्यसमा म के भन्न चाहन्छु फेरि भने आम सात प्रदेशका मेची महाकालीका युवा जस्ताहरू, आदरणीय भाइहरू बहिनीहरू, अब जाग्नुहोस् तपाईँहरू। आज दलीय व्यवस्थाले आज यो गति बनायो देश, अब दल होइन, हामी यो देशमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा त राष्ट्रपति जे बनाएर अब हामीले दल खारेज गरेर अब हामी कार्यकारी प्रत्यक्षको प्रणालीमा जानुपर्छ गणतन्त्र सहितको भन्न चाहन्छु यहाँहरूलाई। यहाँ नातागोता नियुक्ति गर्ने आफ्ना आफन्तजनहरू र कमाउने बनायो राजनीतिकमा यिनीहरूले आफू कहीँ नजाने यही देशमा बसेर अनि हामीले उहाँहरूलाई अब्बल व्यक्ति पनि मान्यौँ। अब हामी यिनीहरूलाई ढुङ्गा हान्ने कि नहान्ने? यिनीहरूलाई के हामी अब नमस्कार गर्छौँ आउँदा हाम्रो गाउँ ठाउँमा? त्यसैले गर्दाखेरि हिजो कुलमान घिसिङलाई जब नियुक्ति गरिएको थियो केपी शर्मा ओलीको समय कार्यकालमा उहाँकै आफ्ना साला राधिका शाक्यका भाइ हितेन्द्र देव शाक्यलाई तब हुँदाहुँदै हटाइएर उहाँलाई कुलमानलाई हटाइएर नियुक्ति गरिएको थियो। त्यो 11 अर्ब पैसा फेरि 8 महिनामा कुलमान घिसिङ पुनर्बहाली भएको लगनले 2 अर्ब जति 3 अर्ब खाइसकेका थिए यिनीहरूले। आज यो भ्रष्ट दलाल यो ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले उसका भ्रष्टाचारी कुराहरू नमानेको कारणले बार बार उहाँलाई काम गर्न असहज बनाए। र यो देशमा तपाईँ हामी जस्तो साधारण व्यक्ति एउटा भुइँ मान्छेले हाम्रो घरमा 2 देखि 3 महिना पुरा भयो हामीले बिल तिरेनौँ भने हाम्रो घरमा आएर डाइरेक्ट विद्युत प्राधिकरणले आएर हाम्रा बत्ती काट्ने प्रचलन र कानुन बनाएका छन् भने आज इतिहासमा केपी शर्मा ओली जस्ता प्रधानमन्त्री आज पाएका छौँ। त्यस्ता ती उद्योगपतिहरूको एउटा माफिया केपी शर्मा ओली जस्ता व्यक्ति र ऊर्जा मन्त्रीले त्यो हाम्रो राष्ट्रको साझा सम्पत्ति 22 अरब उठाउनु बकैतालाई नउठा बत्ती चोर भनेर बार बार भनिरहँदाखेरि उहाँले मान्नु भएन। किन त नमानेको हाम्रो साझा सम्पत्ति हो, त्यो सम्पत्ति उठाएर नै हाम्रो देश चल्ने हो, उद्योग बढाउने हो, हामीले बिजुलीको ट्रान्सफर लाइनहरू विस्तार गर्ने हो र बिजुली उत्पादन गर्ने हो भनेर बार बार उहाँले यस्ता देशभक्त कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज हटाएर हामीलाई विडम्बना ठुलो नेपालको इतिहासमा भुल गरेका यी भ्रष्टाचारी सरकारलाई हामी के भन्न चाहन्छौँ?
र त्यसैले गर्दाखेरि हाम्रो आज सुनसरीको धरानबाट हामी धरानवासीहरूले, हामी आम नागरिकले हाम्रो घोर भर्सना पनि भन्न चाहन्छौँ, किनभने हाम्रो आपत्ति छ र कुलमान घिसिङलाई बिना स्वार्थ पुनर्बहाली होस् र गर सरकार केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री, अब तिमीहरूको नभए उपाय छैन, तिमीहरूलाई हामी अब घर घर गएर थुतेर तिमीहरूलाई लखेट्नेछौँ। त्यो दिन नआओस् भन्न चाहन्छु, त्यो दिन अब आउनेछ, ख्याल गर भनेर म आफ्नो भनाइहरू, किनकि सबैले बोल्नुपर्छ। म जस्तो वक्ताहरू धेरै हुनुहुन्छ यहाँ लाइनमा, त्यसले गर्दाखेरि मैले धेरै भन्न चाहिनँ। यति भयो भने राज्यका निकायले सुनेका छ भने या अन्दाज हो भने त भन्न के लागेको भइरह भने कान खोलेर सुनेर आँखा खोलेर हेर सरकार, कुलमान घिसिङको तुरन्त जस्ताको तस्तै पुनर्बहाली होस् भन्न चाहन्छु र यहाँहरू बिचबाट म अहिलेलाई केही छिनलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सचेत बराह समूहका अध्यक्ष श्री सूर्य बस्नेत भुइँकविज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इतिहासमै नालायक सरकार खड्गे ओलीले महावीर पुल भौतारी रहँदा देखेन। उसले देख्यो भने एउटा सच्चा इमान्दार काम गर्ने व्यक्ति कुलमान सिंह घिसिङलाई देखेछ र आज हटाएको विरोधमा म धरानसँग यो विरोध र्यालीमा बराक्षेत्र नगरपालिका कालोबजारबाट ऐक्यबद्धता जनाउन आइरहेको भुइँकवि सूर्य बस्नेतको स्वीकार्नुहोस्। जय श्रमदान। एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ बाको सालो पालै पालो। सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, सक्छौ भने केपी ओली गरिबीलाई हटाऊ, उज्यालोको ज्योति किरण कुलमान नहटाऊ। 18 घन्टे अन्धकारलाई कुलमानले तोड्दे, धनाढ्यले चोर्ने विद्युत नतिर्ने सिस्टम फोड्दे, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, अरबौंको घाटा हुँदा झोले बन्थे हिरो, आधा खरब नाफा पार्दा कुलमान चाहिँ जिरो। सक्छौ भने केपी ओली गरिबीलाई हटाइदेऊ। काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान पाल्ने, काम गर्ने कुलमान फाल्ने, हसुरले हितमान फाल्ने, अति गरियो दीपक खड्का भ्रष्टाचारी कदम चाल्ने, स्काउटको जग्गा खाने, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री खड्का, सूर्य बसे जिम्मा लिन्छ त्यसको गाला चड्का। बाको बुद्धि गयो सुद्धि, बाको बुद्धि गयो सुद्धि, वरिपरि ससुराली, बाको बुद्धि गयो सुद्धि, वरिपरि ससुराली, आफ्नो सालो पालै पालो ल्याउँछन् कुलमान फाली। मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, मृगौला त गयो गयो आँखा ज्योति भाग्ला, कुलमान काण्ड हल्का नल्याउ आर्य घाटमा लग्ला। सक्छौ भने केपी ओली हटाउ हितेन्द्र भोलि, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली, फर्काउ कुलमान देऊ काम सच्याउ तिम्रो बोली। धन्यवाद।
धन्यवाद। हाम्रो भुइँकवि सूर्य बस्नेतज्यूलाई राम्रो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। यसरी नै मिडिया पर्सन धरान 9का सञ्चालक गोविन्द राज भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित देशप्रेमी महानुभावहरूमा नमस्कार। म गोविन्द राज भण्डारी र धेरै कुरा नगरिकन सबैभन्दा सुरुमा यो अहिलेको सरकारले जुन अन्याय खालको काम गरेको छ यसका विरुद्ध हामी आवाज उठाउन यहाँ उपस्थित भएको छौँ। र विशेष गरी केपी ओली, शेरबहादुर देवा अनि यो ऊर्जा मन्त्रीलाई के हतार परेको थियो, को मर्नु आँटेको थियो कि के भएको थियो? अब अवकाश पाउन केही समय मात्रै त बाँकी थियो। कुलमान घिसिङले ठाउँ छोड्ने नै वाला थिए। यो केही महिनाको समयभित्र के वित्यास परेको थियो त्यति छिटो कुलमान घिसिङलाई हटाइहाल्नु पर्ने? कोही मरि त हालेको थिएन होला। अब थाइल्यान्ड जाने समाचार आइरहेको छ केपी ओलीको, अब उतै मसाज ससाज गराएर तन्दुरुस्त भइबस्ने, उतै बसे हुन्छ, यता चाहिएको छैन। केपी ओली कसैलाई मन पर्दैन, हामीलाई मन पर्दैन। हामीलाई मन परेको कुलमान घिसिङ हो। कुलमान घिसिङ हामीलाई भइराख्नु पर्यो, रहिराख्नु पर्यो। हामीलाई मन नपर्ने तिमीहरू केपी ओली, शेरबहादुर देवा, यो गगन थापा के गोहीको आँसु चुहाइरहेको तिमीहरूका भाउजू आरजु राणा, यो सबैजनाले चाहिँ कुलमान घिसिङलाई हटाउनका लागि भित्रैदेखि चलखेल गरिरहने, भित्रभित्रै जाल बुनिरहने, भित्र एउटा सहमति गर्ने र बाहिर आइसकेपछि के गरेको यस्तो सरकारले यस्तो गर्नु हुँदैन थियो, मान्छे भइरहेको थियो भनेर गोहीको आँसु चुहाउने। लाज लाग्दैन? लाज बिनाको लबस्तराहरू, तिमीहरूलाई यति पाप लाग्छ नि, तिमीहरूलाई यो देशको माटोले, यो देशको जनताले यति सराप्ने छ, तिमीहरूको तिन पुस्तालाई कहिले पनि माया गर्ने छैन। तिमीहरूलाई त कालो पिण्ड चढाउनु पर्छ। तिमीहरू त मरिसकेपछि पनि मृत आत्मालाई पनि चिरशान्तिको कामना गर्दैन होला, गाली नै मात्रै दिन्छ होला। त्यति फ्रस्ट्रेट छौँ, हामीलाई चित्त दुखेको छ। जब कुलमान घिसिङलाई हटाइएको कुरा समाचार हामीले सामाजिक सञ्जालमा देख्दा मात्रै पनि यति आक्रोश उत्पन्न भयो, यति आक्रोश उत्पन्न भयो, त्यो आक्रोशको सीमा थिएन। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्मान नभएको सम्माननीय प्रधानमन्त्रीज्यू के पदमा बसिरहेको, के कुर्सीमा बसिरहेको, न कसैले मन पराउँछ न कसैले चाहन्छ। जालझेल गरेको छ, घुमाएर ल्याएको छ, तिनजना मिलेर प्रधानमन्त्री भइरहेको छ, भइरहेको छ। यो त भएन नि। तपाईँहरूलाई मन नपर्ने हर्क साम्पाङ मन नपर्ने, बालेन शाह मन नपर्ने, गोपी हमाल मन नपर्ने, कुलमान घिसिङ मन नपर्ने। अनि त्यसपछि उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि त जनप्रतिनिधि भएको छ धेरै स्थानीय तहमा, उनीहरू त मन नपरेको कुरो कहिले पनि देखिँदैन त। तिनीहरूका जनप्रतिनिधि चाहिँ के सुनले बनाएको, सुन पानीले नुहाएको खालको छ कि क्या हो? कहिले पनि बदमास काम गर्दै नगर्ने, देशको लागि मरिहत्ते गरेर काम गर्ने जस्तो त्यो खालको व्यवहार गर्नु भएन नि। हाम्रो कुरो यति मात्रै हो कि हामीलाई अहिले देशको नेतृत्व गरिरहेको राजनीतिक दलका प्रमुख पार्टीहरू, त्यो पार्टीको प्रमुख नेताहरू, हाइलाइटमा आएको नेताहरू हामीलाई पिट्टिकै मन पर्दैन, तिमीहरूको नाम लिइहाल्यो। अहिले 20 रुपियाँको मिनरल वाटरले गएर मुख कुल्ला गर्छु, मुख पनि शुद्ध बनाउँछु। त्यस कारणले गर्दा र गगन थापालाई गगन थापाकै शब्दमा श्री 5 महाराज 15-16 गगन थापा की जय, केपी ओली की जय, प्रचण्ड की जय, शेरबहादुर देवा की जय, आरजु राणा की जय भन्ने बाँचो, अरू मरो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो चुनौती छ यो सबै नेतृत्वमा अरू त्यो ऊर्जा मन्त्री सबैलाई एउटा पनि सम्मान छैन, एउटा पनि मन पर्दैन। ठाउँ छोडेर गए हुन्छ, पद छोडेर गए हुन्छ, कार्यकर्ता बदलेर कार्यकर्ता बनाएर आएको भोटले कतिन्जेल सत्ता टिकाउला, त्यो कति पनि समय रहँदैन। अलिकति देशमा अलिकति राष्ट्रभक्ति पनि राख्नुपर्छ। केपी ओली मात्रै बोलेको छैन, उनले चाहिँ इमान्दार बदमासीको काम पनि इमान्दार साथ गरे जस्तो देखिरहेछ। बदमास त सबैभन्दा धेरै उनै हुन्, अरूले चाहिँ बदमास गरेको छैन जस्तो देखिरहेछ भनेर बाहिर बाहिर गगन थापा, विश्वप्रकाश शर्मा बाहिर बाहिर यो बोलेर केही नाप्पिनेवाला छैन। सबैभन्दा फन्टुस बदमास तपाईँहरू नै हो, तिमीहरू नै हो। हाम्रो आक्रोश यही हो, हामीलाई तपाईँहरू कोही पनि चाहिँदैन। हामीलाई कुलमान घिसिङ चाहिन्छ, हामीलाई बालेन शाह चाहिन्छ, हामीलाई हर्क साम्पाङ चाहिन्छ, हामीलाई गोपी हमाल चाहिन्छ, हामीलाई कुलमान घिसिङ चाहिन्छ। त्यस कारणले गर्दा उज्यालोका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। यति भन्दै मेरो आक्रोश सहितको यो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नौका मणिराम राईज्यूलाई अगाडि आएर आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Hello check.
सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी, यो देशलाई माया राख्ने, यो देशलाई सधैँ छातीमा राखेर देशलाई समृद्ध चाहने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस्तो विरोध र्यालीमा उपस्थिति भएका छौँ। यो व्यक्तिगत स्वार्थको लागि कुनै समुदाय, कुनै व्यक्ति र कुनै फ्यामिलीको हितको लागि हामीले यो विरोध सभा गरेका होइनौँ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश अन्धकारमय भइरहेको अवस्थामा म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने वास्तवमा यो देशमा सरकार छ कि छैन? सोझा निमुखा जनता र यो देशको लागि सरकार हुने थियो भने उज्यालोको नायक आदरणीय सम्माननीय एउटा संस्थाको एमडी कुलमान जस्तो घिसिङले आज तिरस्कार गरेर बहिष्कारको भागीदार बन्नुपर्ने थिएन होला। नेपालको एकमात्रै वैज्ञानिक डाक्टर महावीर पुन जस्तो व्यक्तिले आफ्नो जीवन कथा एउटा कागजको पन्नामा उतारेर प्रत्येक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भिख माग्दै मेरो आत्मकथा किन्नुहोस्, म राष्ट्रलाई समृद्ध बनाउँछु भनेर अगाडि हिँडिराख्नु भएको तपाईँहरूले अवगत छ। यो तपाईँहरूले छर्लक्क देख्नु भएको छ, आकाश जस्तो छर्लक्क छ। यस अभियानमा हामीले पनि धरानबाट धेरै अभियान चलाएर इतिहास रचेका छौँ। धरानले यस्तो एउटा इतिहास बनाइसकेको छ, आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। राष्ट्रको लागि जहिले पनि धराने जनताहरू अग्रसर हुनेछ भन्ने कुरा योभन्दा अगाडि धेरै कामले पनि तपाईँहरूले उदाहरण दिइसकेको, प्रस्टाइसकेको तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। तपाईँहरूले यो बुझी पनि राख्नु भएको छ। त्यसै कारणले यो देशमा यदि यो देशलाई माया गर्ने, यो देशको समृद्धि चाहने, समृद्धि सँगसँगै यो देशका नागरिकहरू सुखी देख्न चाहने हरेक हरेक राष्ट्रप्रेमी राष्ट्रका गहनाहरूलाई यो देशका दलाल भ्रष्ट तस्कर अपराधी सरकारले, सरकारका सञ्चालक ती राष्ट्रघाती नायक नालायकहरूले जहिले पनि आँखाको कसिङ्गा बनाएर फ्याल्ने कोसिस गरिरहेको छ। त्यसैको शिकार हो आज एउटा उज्यालोको नायक कुलमान घिसिङ। आदरणीय जनसमुदायलाई म कुरा प्रश्न गर्न चाहन्छु, यो हामीले बुझ्नुपर्ने हुन्छ कि हिमायतीहरू भन्छु म यिनीहरूलाई। आज हरेक नागरिकको नैसर्गिक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। तपाईँहरूको क्यामेरा यहाँ अगाडि तेर्साइराख्नु भएको छ। एउटा प्रश्न सोद्धाखेरि तपाईँहरूको क्यामेरा खोसिन्छ, तपाईँहरूको कुन खोसिन्छ। यो के सही तरिकाले तपाईँले समाचार सम्प्रेषण गर्ने तपाईँको नैसर्गिक अधिकार छ कि छैन? तपाईँहरू सम्पूर्ण आम पत्रकार महोदयले पनि यो प्रश्न गर्न चाहन्छु। हिजोका ती पञ्चायतीका हिमायतीहरू जसरी जनतालाई सोझा मुखालाई बन्देज बनाएर नोकर जस्तो खेलेर हेपेर गनेर खाने बानी बसेका थिए, तर त्यसैको फेरि अहिले नयाँ यो अहिलेका जुन गणतन्त्रमा स्थापित भएका यी शासकहरू पनि त्यही हिजोको सामन्तीका हिमायतीहरू, पञ्चायतका हिमायतीहरूको म उपनाम दिन चाहन्छु। किनभने हाम्रो हरेक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नैसर्गिक अधिकार, बोल्ने हक अधिकारलाई कुण्ठित बनाउने चेष्टा गरिरहेको छ। यो कतिको जायज हो? उनीहरूको जसले जति हुनु भने उनीहरूको आफ्नो मान्छे आसेपासेले हिँड्ने थिए, मान्छे मार्दै हिँड्ने, मान्छे कुट्दै गर्दा हिँड्ने, उनीहरूले जे गर्दा पनि हुने, तर एउटा सोझा सादाले यो देशको लागि आवाज उठाइरहँदा बन्देज बनाउन खोज्छ, त्यसलाई कुण्ठित बनाउन खोज्छ, त्यसलाई हटकरी लगाउन खोज्छ भने आजदेखि म यहाँबाट खबरदार गर्न चाहन्छु कि दलाल सरकारहरूलाई होसियार, अबका युवाहरू हिजोको जस्तो ती दलाल नोकरशाही पुँजीवाद नेताहरूको झोला बोकेर हिँड्ने छैन। यो म यहाँबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्। अझ पनि तपाईँहरूको शासनकाल 2-2.5 वर्ष 3 वर्ष बाँकी छ। यदि जनतालाई तपाईँहरूको साथमा लिन चाहनुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। जनताको मनमुटुमा बस्नको लागि तपाईँहरू लायक भएर बस्नुहोस्। जनतालाई कसरी मोटिभेट गर्ने, जनतालाई साथ दिएर यो देशलाई कसरी समृद्ध बन्ने भन्ने भन्ने कुरा तपाईँहरूले बहस गर्नुहोस्, संसदमा कुरा उठाउनुहोस्, संसदमा चलाउनुहोस्। तपाईँहरूको पार्लियामेन्टमा तपाईँको हक अधिकार छ, तपाईँको सबै कुरो नियम कानुन सबै बनाउने तपाईँ ठाउँमा हुनु बस्नुभएको कारणले यो देशलाई जाति समुदाय धर्म पार्टीभन्दा माथि राखेर यो देशलाई कसरी समृद्ध बनाउने भन्ने आवाज शब्द यो विषय बनाएर तपाईँहरूले गहन रूपमा घनीभूत तरिकाले छलफल गर्नुहोस् संसदमा। आम नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू तपाईँहरूको सपोर्टमा हुनेछ, तपाईँहरूको ब्याकमा हुनेर तपाईँहरूले सहयोग गर्न तयार हुनेछ, तयार हुनेछौँ। तर ती दलाल, तस्कर, माफिया, गुन्डा, अपराधीहरूलाई संरक्षण गरेर पक्ष पोषण गरेर तपाईँहरूले अझै पनि शासन गर्ने, यो देशका निमुखा सोझा साझा जनतालाई शासन गर्ने चेष्टा गर्नुभयो भने त्यसको विरुद्धमा आजदेखि आवाज उठेको छ। सम्पूर्ण सम्पूर्ण आदरणीय आमा व दाजुभाइ तथा दिदीबहिनीहरू, हेक्का रहोस्, यो सरकार, यो दलाल हस्तक्षेपी सरकारका ती हतियार, ती अहिलेका ऊर्जा मन्त्री नालायक भ्रष्टाचारी माफियाको नाइके कुमा के अरे दीपक खड्का मुर्दाबाद भन्न चाहन्छु। यदि तपाईँहरू सम्झिने हो भने अझै पनि केही बाँकी छैन, केही काम बितेको छैन। कुलमान घिसिङलाई यदि तिमीहरूले राम्रो काम देख्न चाहन्छौ, यो देशको समृद्ध चाहन्छौ भने कुलमान घिसिङलाई अबको 5 महिना होइन, अबको 2 कार्यकाल पनि तिमीहरूले पुनः बहाली गरेर नियुक्ति गर्नुपर्ने हुन्छ। त्यस पछाडि जनताले तिमीहरूको सपोर्टमा, तिमीहरूको साथमा आवाज बुलन्द गर्नेछ कि यो सरकारले पक्कै पनि आज राम्रो व्यक्तिलाई पक्ष पोषण गरेछ, समर्थन गरेछ भनेर तिमीहरूको पछाडि जनताहरू लाग्न तयार हुनेछ। तर जहिले पनि दलाल, तस्कर, अपराधी, माफियाको पैसा खाएर किर्ना जस्तो ढाएर ढाडिएर आफ्ना ती सानातिना कार्यकर्ताहरूलाई दाना पानी दिएर जहिले पनि यो देशलाई बन्धक बनाउने काम नगर्नुहोला, यो चेष्टा नगर्नुहोला। त्यो आजदेखि बन्द गर्नुहोस्। तपाईँहरूको विरुद्धमा अब आम पूर्वदेखि पश्चिम महाकालीसम्मका राष्ट्रप्रेमी जनताहरू एकबद्धता हुन थालेको छ, आजदेखि जुटिसकेको छ, आज काठमाडौँमा आगो बल्दै गरेको छ। यो म सबैलाई आह्वान गर्न चाहन्छु, यो एक सिङ्गल व्यक्तिको स्वार्थको नभएर आम यो देशको समुन्नति समृद्धिको लागि रहेको कारणले राम्रो कामको जहिले पनि सपोर्ट गरौँ, राम्रो व्यक्तिलाई जहिले पनि सपोर्ट गरौँ, समर्थन गरौँ, सहयोग गरौँ। यो देशलाई साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाऊ, यो देशलाई समृद्ध बनाएर यो देशका हरेक नेपालीलाई सुखी शान्ति नेपाली बनाऊ भन्ने यो मेरो सानो अभिव्यक्ति दिँदै फेरि अबको 2-4 महिना होइन, अबको 2 कार्यकाल पनि आदरणीय उज्यालोका।
आज जुन हाम्रो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने एक महान व्यक्तिलाई पुरा राज्य प्रशासन लागेर चाहिँ जुन एउटा षड्यन्त्र भएको छ, जुन अति नै घिनलाग्दो एकदमै निन्दनीय काम भएको छ सरकारबाट, त्यसको म लगायत मेरो सम्पूर्ण टिमहरू यहाँ उपस्थित सम्पूर्ण हामी धरानका नगरवासी, धरान स्थानीयहरू सम्पूर्ण यसको घोर विरोध गर्दछौँ। उहाँको कार्यकाल अवधि केही समय हुँदाहुँदै पनि उहाँलाई के कारणले गर्दाखेरि चाहिँ अपरझट निकाल्नुपर्ने अवस्था आयो, त्यसको सम्पूर्ण आम नेपाली नागरिकले यो कुरालाई बुझ्नु जरुरी छ। यो कुरामा जान्नु बुझ्न जरुरी छ तपाईँहरू सबैजनाले, जसले आफ्नो एउटा व्यक्तिगत स्वार्थ नहेरेर सम्पूर्ण 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्नु भएको थियो। आज फेरि पुनः हामी के त्यो अन्धकारमय जीवन बिताउन हामी तयार छौँ? त्यो पनि म प्रश्न गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण धरान नगरवासी लगायत आम 3 करोड नेपालीलाई मेरो प्रश्न छ, जुन 18 देखि 20 घन्टासम्मको लोड सेडिङ खपिरहेको हाम्रो नेपालीहरूले जुन लोड सेडिङको समस्या खपेको छ, त्यो पुनः हामी त्यो समस्यासँग जुझ्न हामी तयार हो या त हाम्रो आदरणीय कुलमान घिसिङज्यूलाई पुनः उहाँको पदमा सम्मानतापूर्वक उहाँलाई नियुक्ति गर्नको लागि हामीले आफ्नो ठाउँबाट जहाँबाट जसरी हुन्छ कुन तरिकाले हामीले पहल गर्नुपर्ने हो त्यसमा हामी जुट्ने होला नि, होइन? आज आएर यो कुरा खबर जब सुने त्यहाँदेखि मलाई निन्द्रा पनि लागेको छैन। म लगायत सम्पूर्ण लोकतान्त्रिक सङ्घीय मुलुकको चाहिँ नागरिक भन्नु पनि आज लाज लागेर आएको छ। आज एउटा व्यक्तिको पछाडि यसरी सम्पूर्ण राज्य सत्ता लाग्दाखेरि के हामी साँच्चै नै लोकतान्त्रिक मुलुकको हामी नागरिक हो भनेर हामी आफूले आफूलाई बोलीमा या त व्यवहारमा चाहिँ उतारिरहेको छौँ। सम्पूर्ण म नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, यदि अझै पनि तपाईँहरू सजीव या निर्जीवमा म सजीव हो या निर्जीव हो भनेर छुट्याउन सक्नु हुँदैन र आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्छ भने मेरो भन्नु केही छैन। तर मलाई लाग्छ मानव भनेको सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी, विवेक छ, सचेत छ, त्यसैले नै मान्छेलाई सर्वश्रेष्ठ प्राणी भनिएको हो। तर हाम्रो बुद्धि विवेकको परीक्षाको समय आएको छ। अहिले पनि हामी जुटिनौँ भने कहिले जुट्ने? यसरी 3 करोड नेपालीलाई उज्यालो प्रकाश मुनि राख्ने व्यक्तिलाई आज जुन षड्यन्त्र भएर राज्यले यसरी अति नै अपमानजनक अवस्थामा यसरी पदबाट उहाँलाई बर्खास्त गरिएको छ। यो अवस्थामा त्यो 3 करोड नेपाली कहाँ छ आज? जो एक व्यक्तिले 3 करोड नेपालीको सपना बोकेको थियो, आज उहाँहरूले त्यो व्यक्तिको लागि उठ्ने जुट्ने समय आएको छ कि छैन भनेर पनि म प्रश्न गर्न चाहन्छु। उहाँलाई नभई के को जरुरत? आज दुनियाँ भूमाफियादेखि लिएर दुनियाँ भ्रष्टाचारी दलालहरूसँग ओपन च्यालेन्ज लिनुको उहाँको स्वार्थ के हो? म धरान लगायत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु। उहाँले आफ्नो लागि होइन, हामी 3 करोड नेपालीको आवाज बोल्नु भएको हो। उहाँले त्यो रिस्क कोसँग लिनुभयो? आज आएर के सरकार के हुने खाने पहुँचवाला र पुँजीपतिहरूको लागि मात्र हो कि यदि सर्वहारा वर्गको लागि हो भने त्यो सरकार कहाँ छ जसले चाहिँ एकजना व्यक्तिको पछाडि पुरा आफ्नो राज्य स्रोत परिचालन गर्छ भने यो जति लाजमर्दो, यो जति लज्जाजनक अवस्था म केही पनि देख्दिनँ। विरोध नगरौँ भन्ने मेरो सोचाइ हो। कसैको विरोध नगरेर सम्पूर्ण नेपाली मिलेर अगाडि बढौँ भन्ने सोच, तर बाध्यताले गर्दाखेरि आज त्यो अवस्था पनि सिर्जना हुँदो रहेछ भनेर मेरो अनुभव यहाँहरू समक्ष प्रकट गर्दैछु। यो सरकारको म घोर विरोध गर्छु जसले चाहिँ उज्यालो नेपाल बनाउनु भयो, जसले लोड सेडिङ मुक्त नेपाल बनाउनुको लागि आफ्नो योगदान दिनुभयो, आफ्नो पुरा जीवन समर्पित गर्नुभयो। आज त्यस्तो व्यक्तिलाई राज्यले जानी जानी षड्यन्त्रमूलक तरिकाले चाहिँ हटाउन खोजिएको छ, जसको हामी आज यो विरोध सभा प्रदर्शन गरिरहेका छौँ। यो आज मात्र टुङ्गिने अवस्था छैन, आज सुरुवात भएको छ। जबसम्म आदरणीय कुलमान घिसिङज्यूलाई उहाँको पदमा सम्मानपूर्वक पुनर्बहाली गरिँदैन, पुनर्नियुक्ति गरिँदैन, त्यतिकै हामी चुप लागेर बस्ने छैनौँ। यदि हामी आवाजले मात्र हुँदैन, विद्रोह नै गर्नु परे पनि त्यो अवस्था यदि राज्यले सिर्जना गर्छ भने यो कदम पछाडि हट्नेवाला छैन। तपाईँहरू के भन्नुहुन्छ? तर मेरो कदम पछाडि हट्ने छैन। म जबसम्म यहाँहरू सबै समक्ष म भन्न चाहन्छु, कुलमान घिसिङजीलाई उहाँलाई सम्मानपूर्वक छिटोभन्दा छिटो राज्यले उहाँको पदमा नियुक्ति गरोस्, पुनर्बहाली गरोस्, यही आशा र अपेक्षाका साथ म आजको यो विरोध सभाबाट बिदा भए पनि फेरि पुनः यही समयमा नै हाम्रो विरोध सभा, विरोध र्याली शान्तिपूर्वक तरिकाले भोलिबाट पनि यही समयमा नै कन्टिन्यू हुनेछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहेँ र सबैजनाले मेरो कुरालाई ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मुना राईज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। यसरी नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी स्वतन्त्र नागरिक समाजका सदस्य श्री प्रकाश प्रसाद राईज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो स्वतन्त्र नागरिक समाजका जनरल सेक्रेटरी प्रेम श्रेष्ठज्यूलाई। म सम्पूर्ण उपस्थित साथीहरू लगायत मिडियाकर्मी साथीहरू जसले संसारभरि टेलिकास्ट गर्नुभएको छ उहाँलाई हार्दिक सलाम गर्न चाहन्छु। र म ज्यादा कुरा राख्दिनँ, म दुईटै कुरा राख्छु। म सत्यताको लागि लडेको मान्छे र म विशेष एउटा खेलाडी पनि हो र म भाषण र आसनमा विश्वास गर्दिनँ। म दुईवटा कुरा मात्रै भन्न आएको। हाम्रो धरानमा पानीको
पाइप काट्ने राजनीतिक र केन्द्रमा चाहिँ बिजुलीको राजनीति, यो एकदमै कसैलाई सही छैन। र सम्पूर्ण हाम्रो जति पनि नेताजी हुनुहुन्छ र पार्टीगत हिसाबले आबद्ध हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, हाम्रो धरानको समसामयिक विषयमा पानीमा राजनीति नगर्नु र केन्द्रमा चाहिँ बिजुली बत्तीको राजनीति नगर्नु, जसले सम्पूर्ण मानव सभ्यतादेखि लिएर जीव जनावर जन्तुहरू नै त्यहाँ समेटेको हुन्छ। यो तपाईँले ठुलो भुल गर्नुहुँदैछ। यो भुल नगर्न पनि म यही धरानको मुटु भानुचोकबाट म विरोध लगायत हात गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान। साथै म विशुद्ध अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि म पार्टीको कुनै म ऊ छैन, हर्कवाद र हर्कपातलाई मैले पदचाप गरेको व्यक्ति हो। किनभने म सत्यताको लागि लडेको व्यक्ति, लडिसकेको व्यक्ति भएर चाहिँ म दुईवटा कुरा सत्य कुरा राखेर म बिदाउन चाहन्छु। Thank you. जय धरान।
धन्यवाद प्रसाद राईज्यूलाई आफ्नो भनाइ राखेर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै यसरी नै हामीले आफ्नो भनाइहरू क्रमशः राख्दैछौँ र हाम्रो सामाजिक अभियन्ता धरान 13बाट हुनुहुन्छ श्री राम लिम्बुज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथी। अब म के भन्न चाहन्छु भने आज यो देश जुन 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 लोड सेडिङ मुक्त भएको झन्डै झन्डै 10 वर्ष जस्तो भएको थियो, आज केपी सरकार जो भ्रष्टाचारी आज आफ्नो कार्यकर्तालाई पुलिस कुट्नु लाउने अपराधीले आज यस्तो राम्रो मान्छेलाई आज उहाँलाई पदबाट मुक्त गर्नुभएको छ। म उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तिमी आफ्नो जिउमा हेर, तिम्रो कार्यकर्ताले मान्छे बेचेको थाहा छ, त्यो हिसाब छ, त्यो लेखाजोखा गरेको छौ। आज तिम्रो मान्छे लीला बल्लभ जो कोशीको मन्त्रीले आज नेपाललाई जापानमा लगेर बेचेको, आज मैले अहिले भर्खर सुने यहाँ हाम्रो प्रशासन जो हाम्रो नेपाली दाजुभाइ हो उहाँहरू एउटा मजबुर छ, उहाँहरूलाई हामीलाई गिरफ्तार गर्नुभएको मजबुरी हो, उहाँको रहर होइन। म यो भन्न चाहन्छु, उहाँले भर्खर मलाई के भन्नुभयो भने तपाईँहरूले पुतला दहन गर्नुभयो भने तपाईँलाई हामीले पक्रिनु पर्ने हुन्छ। के लोकतन्त्रको अहिलेसम्म हामीले ल्याएर जनता मारेर गणतन्त्र ल्याएको उपलब्धि यही हो। हामी बोल्न पाउँदैनौँ, बोल्ने हामीलाई अधिकार छ कि छैन? म यो राज्यलाई सोध्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने जुन एउटा दीपक खड्का भन्ने भ्रष्टाचारी जो चाहिँ एउटा ऊर्जा मन्त्री बारम्बार हाम्रो कुमला घिसिङ जुन चाहिँ यो देशमा उज्यालो, अहिलेसम्म हामीले लोड सेडिङ नबिहोरेको अहिले हामीलाई मोटामोटी 10 वर्ष भयो हामी यसरी लोड सेडिङ मुक्त भएर बसेको। आज यो दीपक खड्काले चाहिँ देख्नु नसकेर आज कुलमान घिसिङलाई कसरी हुन्छ आकुसे लाएर भ्रष्टाचार, कसरी यो भ्रष्टाचारीले कतिखेर आज जसरी भए पनि उहाँलाई पदमुक्त बनाएर उहाँलाई उहाँको आङ्कुशे लाएर उहाँलाई निकाले हटाइएको छ। म यो भन्न चाहन्छु र म यो भ्रष्टाचारी केपी ओलीलाई म के भन्न चाहन्छु भने तिमी तिम्रो सत्ताको पालामा तिमीले गरेको म यहाँ यो धराने जनता यतिसम्म म 5वटा तिम्रो कुरा छ, तिमीले गरेको जनताको सबैभन्दा उपलब्धि राम्रो काम तिम्रो पालामा के के गर्यौ? अब म भन्छु ल थोरै, तिम्रो पालामा तिमीले गएर मान्छे बेच्यौ, नेपालीलाई शरणार्थी बनायौ, तिम्रो मान्छे लीला बल्लभले जापानमा मान्छे बेच्यौ, अञ्जना कोइराला जो चाहिँ विराटनगरको सहकारीबाट 22 करोड पैसा लुटेर एकै दिनमा छेक्तुन बस, एकै दिनमा उपस्थिति र एकै दिनमा ढलोटी गरेर तिमीलाई रिहाई गरे। के यो अध्यादेश यो सुशासनमा यो नियम छ अदालतमा? म यो कानुनलाई पनि सोध्न चाहन्छु, पक्कै पनि छैन। यदि छ भने यो कानुन सभासद र यो अपराधी दस गरेर यो मन्त्रीमाथि पनि राखोस्। र म भन्न चाहन्छु, यदि राम लिम्बू यहाँ 13बाट आएको छु, यदि पक्रिने हिम्मत छ भने मलाई अहिले यहाँबाट आएको लिएर जाँदा हुन्छ, म गिरफ्तारी दिन चाहन्छु। यदि यो सुशासन सबैको लागि सम्मान हुन्छ भने यो सुशासन र यो कानुन सबै जनतामाथि सम्मान होस् भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न, किनभने यहाँनिर समय सबैलाई दिनुपर्ने हुन्छ। मलाई बोल्न त कति आउँछ आउँछ, म बिहानदेखि बोल्यो भने बेलुकासम्म बोल्छु, तर माफ गर्नु होला, किनभने भित्र।
यो ओली सरकारको मन्त्रीमण्डलले जुन डिसिजन गर्यो नि, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउने काम गर्यो। जुन आज सडकमा जनताहरू उर्लिसकेका छन्। कुलमान घिसिङले के गर्नु खोजेको थियो? जुन उद्योगपतिहरूले, उद्योग चलाउनेहरूले विद्युत बक्यौता नतिरेको कारणले, त्यो पनि हजार लाख होइन अर्बौं अर्बौं रुपियाँ चाहिँ के अरे नतिरेको हुनाले त्यो तिर्नुपर्छ अनि मात्र त्यहाँ चाहिँ लाइन जोडिदिन्छु भन्दाखेरि आज ओली सरकारले हटाएको छ। अनि यस्तो विद्युत प्राधिकरणलाई अर्बौं मुनाफामा लानेलाई हटाएर आज फेरि पनि नेपालमा तपाईँ हाम्रो घर घरमा अँध्यारो ल्याउने अनि फेरि पनि कुपी बाल्नु पर्ने, माइनबत्ती बालेर घर के अरे उज्यालो बनाउनु पर्ने स्थिति यो ओली सरकारले ल्याउँदैछ। त्यसको विरुद्धमा आज मेचीदेखि महाकालीका सम्पूर्ण नेपाली जनताहरू सडकमा ओर्लिसकेका छन्। हामी भन्न चाहन्छौँ, म यहाँ उहाँलाई केपी ओली सरकारलाई म लाइभमा सुन्दा हुन्छ, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, तुरुन्त 24 घन्टाभित्र कुलमान घिसिङलाई पुनः बहाली गरिएन भने नेपाली जनताहरूले हिजो 2007 सालमा 103-4 वर्ष राणा शासन पनि हटाएको थियो र 30 वर्ष पञ्चायत शासन पनि 46-47 को जन आन्दोलनले हटाएको थियो, 62-63 को जन आन्दोलनले 240 वर्ष राजतन्त्रले हटाएको थियो। अब जनता जागिसकेका छन्। अब जनता जाग्यो भने अब कुलमान घिसिङले जसरी हटायो नि, अब ओलीलाई बालुवाटारबाट लखेटेर त्यो ठाउँमा कुलमान घिसिङलाई बहाली गर्ने दिन आउँदैछ। केपी ओली अहिले देशको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, तुरुन्त यो निर्णय नसच्याए अब देशको प्रधानमन्त्री कुलमान घिसिङले बनाउनु पर्छ। उहाँ 18-20 घन्टा लोड सेडिङ थियो, 18-20 घन्टा दिनको लोड सेडिङले हटाएर आज देशलाई उज्यालो बनाउने, नेपाली जनताको मार फेर्ने, आज भ्रष्टाचारले लुप्त भएको देशमा, आज विदेशी हाम्रो युवाहरूले चाहिँ कमाएर रेमिटेन्स चलेको देशमा हरेक उद्योग धन्दाहरू चल्न बेरोजगार भएको अवस्थामा, उद्योगहरू चल्न नसकेको अवस्थामा, आज अरू संस्थाहरू चल्न नसकेको अवस्थामा, अरू संस्थाहरू घाटामा गइराखेको अवस्थामा आज विद्युत प्राधिकरण चाहिँ नाफामा गइरहेको बेला, जुन विद्युत प्राधिकरणले चाहिँ यो देशको अर्थतन्त्रलाई बोकिरहेको अवस्थामा उहाँलाई हटाएर फेरि पनि देशलाई डुबाउन खोज्दैछ ओली सरकारले। भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, उहाँले कारवाही गर्नुपर्ने त त्यो उद्योगपतिहरूलाई हो, उद्योग चलाउनेहरूलाई हो, जसले चाहिँ बिजुली महसुल तिरेन। आज हामीले 3 महिना मात्र हामीले विद्युतको महसुल नतिर्नु त हाम्रो घर घरमा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूलाई चाहिँ चलाउनै पर्ने, दिनै पर्ने, अनि उनीहरूले चाहिँ महसुल नतिर्दा काट्न नमिल्ने। म प्रश्न गर्न चाहन्छु, यहाँ के छ? यहाँ पनि भ्रष्टाचार छ। त्यो उद्योगपतिहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई अर्बौं दिएको हुन सक्छ, ओलीलाई अर्बौं दिने सहमति भएको हुन सक्छ, नभए किन हटाउनु पर्ने? अनि सोलर इन्भर्टर चलाउने व्यापारीहरूले को सहमतिमा आज कुलमान घिसिङलाई चाहिँ के अरे कारवाही गरेको छ। उहाँले चाहिँ आज के अरे सोलर र त्यो के अरे इन्भर्टर चाहिँ पुरै यो उज्यालो बनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ पुरै व्यापारै भएको थिएन, जुन कारणले गर्दाखेरि उनीहरूको सेटिङमा कुलमान घिसिङले हटाउने काम भएको हो। त्यो हामी प्रत्यक्ष नेपाली जनताहरूलाई थाहा छ, नेपाली जनताहरूले यतिका कुरा बुझ्छन्। त्यसले गर्दाखेरि आजदेखि निरन्तर अब हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म कुलमान घिसिङले पुनः बहाली हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर हुनेछ। र मैले अघि भनिसकेको छु, अब यो देश साँच्ची बनाउने हो भने पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त बनाउनु पर्छ मित्रहरू। मकिसकेको रुखलाई ढाले जस्तै, मकिसकेको घरको काम छैन, त्यो मकिसकेको घरलाई भत्काएर नयाँ घर बनाए जस्तै यो देशलाई साँच्ची नै बनाउने हो भने यो पुरानो पार्टी र पुरानो नेताहरूको काम छैन मित्रहरू। उनीहरूले हिजो राणाले हटायो, राणा जस्तै उनीहरू चाहिँ बनेर आए। पञ्चायत शासन हटाइयो, पञ्च जस्तै बनेर आए। अनि राजतन्त्र हटाइयो, तर राजा जस्तै संस्कार र व्यवहार बोकेर आए। व्यवस्था परिवर्तन भयो, तर नेताहरूको व्यवहार परिवर्तन भएन, जुन कारणले आज हामी हाम्रो मुलुक चुर्लुम्म डुबेको छ मित्रहरू। अब पनि हामी सुतेर बस्ने हो भने अब देश सिक्किमीकरण हुनेवाला छ मित्रहरू। त्यसले गर्दाखेरि अब हामी नेपाली जनता जाग्नुपर्छ। आज कुलमान घिसिङले हटाइसकेपछि हाम्रो रगतमा रगत मात्र बगेको छैन, हाम्रो रगतमा आगो सल्किरहेको छ मित्रहरू। हो, म आवेगमा बोले पनि मेरो विवेक घुमेको छैन। म विवेकका साथ भन्न चाहन्छु, नारा लागिसकेको छ। सारङ्गी रेटौला, केपी ओलीज्यू र दीपक खड्काज्यू 84मा भेटौँ। हामी यो देशले बनाउन सक्छौँ, तर पुरानो पार्टी र पुरानो नेतालाई प्रधानमन्त्री मन्त्री बनाएर होइन। अब युवाहरू जानुपर्छ, यो देशले बनाउने जिम्मा अब युवाहरूले लिन्छ। त्यसले गर्दाखेरि अहिलेका चर्चित जो कुलमान घिसिङज्यूलाई पनि अब 3-4 महिना मात्र थियो उहाँको समय, यो 3-4 महिनासम्म पर्खिन नसक्नुपर्ने यो राज्यको के हो मतलब? यो कुलमान घिसिङलाई राख्यो भने अब ऊ रिटायर हुन्छ, ऊ राजनीति गर्छ, राजनीति गर्यो भने हामीले गरी खानु दिँदैन भनेर पनि उहाँलाई चाहिँ कारवाही गरेको मित्रहरू, त्यो हामी बुझ्छौँ। त्यसले गर्दाखेरि जे गर्नुभयो नि त्यसले अब 84मा कुलमान घिसिङ जस्ता, हाम्रो मेयर हर्क सम्पाङ जस्ता, अनि गोपी हमाल जस्ता, बालेन जस्ता, अनि हामी जस्ता निस्वार्थ यो देशलाई माया गर्ने युवाहरू, अनि महावीर पुन जस्ता, सन्दुक रहित जस्ता हामी एक ठाउँमा उठेर 2003-4 सालदेखि पार्टी जन्माएर सत्तामा बसेर यो देशलाई हाँक्नेहरूलाई लखेटेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्छ मित्रहरू। नभई सधैँ हामीले दुःख भोगिरहनेछौँ। कतिसम्म दुःख भोग्ने? अब साँच्ची नै समृद्ध नेपाल बनाउने हो भने, साँच्ची नै विकसित यो देश मुलुक बनाउने हो भने हामी सुतेर हुँदैन। अब युवाहरू जाग्नुपर्छ। हामी सडकमा उत्रिसकेका छौँ। त्यसले गर्दाखेरि अघि पनि मैले भनिसकेँ, नारा लागिसकेको छ, सारङ्गी भेटौँला, 84मा भेटौँला भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
श्री इलाहाबाद बुढाथोकीज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
18 घन्टा राष्ट्रमा लोड सेडिङ हुँदाखेरि थाहा नपाउने यो कानो सरकार, यो अन्धो सरकार अहिले कुलमान घिसिङले करोडौँ करोडौँ रुपियाँ फाइदामा लिइसकेपछि त्यो फाइदा चाहिँ बर्मालुट बनाउनको लागि आफ्नो मान्छे हालेको हामीले महसुस गरेका छौँ। अर्को कुरा, कुलमान घिसिङले कुनामा राख्न लगाएको लालटिनहरू अब तयार गर भन्दैछ सरकारले, र हामी लालटिन र टुकी अब खोज्दैनौँ, अब हामी सरकारको विकल्प खोज्छौँ। र कुलमान घिसिङले यति राम्रो काम गर्दा गर्दै पनि 4 महिना कार्यकाल अवधि बाँकी रहँदा रहँदै पनि रातारात छलफल बसेर एउटा कुलमान घिसिङको लागि यत्रो राज्य शक्ति लागि पर्नुपर्ने कारण के हो? यहाँनिर के आफन्तै आफन्तका व्यक्तिहरू मिलेर बर्मालुट गर्नुपर्ने हो? होसियार केपी सरकार, होसियार, खबरदारी केपी सरकार। म धेरै बोल्न चाहिनँ, हाम्रा नाराहरू नै काफी छन्। धन्यवाद।
इलाहाबाद बुढाथोकीज्यूले यसरी नै स्वतन्त्र नागरिक समाजका 16 नम्बर वडाको वडा अध्यक्ष श्री सत्य गलेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठजी। र धेरै कुरा आइसकेको छ, अब धेरै यहाँ तपाईँहरूको टाइम म लिन चाहेन। उपस्थित सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरू, म सत्य घले गुरुङ, स्वतन्त्र नागरिक समाजका सहसचिव, नगर सहसचिव, र यसरी यहाँ केही कुरा राख्न चाहे। आज विशेष गरी सम्पूर्णजनालाई धेरै धन्यवाद जो जो यहाँ सुनिराख्नु भएको छ। केही कुरा राख्न चाहन्छु र धेरै कुरा आइसकेको रहेछ। म पनि अलिक ढिलो ढिलो भयो, कोकामा गएको थियो फायर लाइन बनाउनु। हाम्रो तपाईँहरूको हाम्रो पानी कोकाको लागि संरक्षण कार्यक्रम भइरहेछ। मङ्गलबार, प्रत्येक मङ्गलबार हामी जान्छौँ। तपाईँहरूलाई पनि मेरो निम्तो छ, श्रमदानमा आउन सक्नुहुन्छ। र शनिबार हामी सोमबार र मङ्गलबार चाहिँ हामी आगो डढेलोसँग बचाउनको लागि हामी फायर लाइन बनाउँदैछौँ, त्यसमा सहभागी भइदिनु होला। र खुसी लाग्यो आज धेरैजनाले यहाँ अघि नै मिडियामा पनि हेरेँ, सर्वदलीयहरूले पनि कार्यक्रम गरेको रहेछ। त्यसै गरी स्वतन्त्र नागरिक समाजले पनि हाम्रो यो आयोजना गरेको छ। र के भन्ने अब धेरै यो बरु मैले के भन्न चाहन्छु भने बरु जाँड हुन्छ नि, जाँड सुध्रेर मुही बन्ला, जाँड सुध्रेर मुही बन्ला, गान्जा सुध्रेर गुन्द्रुक बन्ला, तर यी गठबन्धनका हाम्रो नेताहरू जुन अहिले सरकारमा छ कहिल्यै सुध्रेन भएन। हुँदा हुँदा काण्डै काण्ड, काण्डै काण्ड, कति काण्ड छ, हुँदा हुँदा अहिले आएर एउटा राम्रो काम गर्ने 18 घन्टा पहिले पहिले रुटिन अफ म काठमाडौँमा ब्याचलर शङ्करदेव क्याम्पसमा पढ्दा जहिले त्यो एउटा रुटिन अफ नेपाल बन्दको एउटा रुटिन आउँथ्यो क्या, कुन बेला हाम्रो एरिया कुन पर्थ्यो, म काठमाडौँ लाजीपाटमा बस्थेँ त्यतिखेर यो एरियाको लाइन कति बजी आउँथ्यो, दिनमा 2-3 घन्टा 4 घन्टा कति आउँथ्यो होला, त्यो दिनको सम्झना छ। र त्यसपछि कुलमान घिसिङज्यूले जुन राम्रो काम गर्ने भयो उसलाई देखिसकेन। र यो गठबन्धन सरकारको म यो जुन फैसला छ यसको घोर निन्दा गर्छु। र अघि नै केही यहाँ हाम्रो धरानका ठुल्ठुला नेताहरू दलिया सर्वदलीयका पनि यहाँ पुरा भाषण गरेको देखिरहेको थिएँ, पुरा ठुल्ठुला कुरा गरेका थिए। तर म यहाँ धराने दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यी सबै भनेको फरक झन्डा फरक पार्टी त देश लुटी खाउँ एउटै धन्दा हो यिनीहरूको। तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला, तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला। यिनीहरू सबै भनेको अहिले गठबन्धनको सरकार हो। हुँदा हुँदा सरकारमा भएको पार्टीहरू पनि मैले यहाँ देखिरहेको थिएँ, उनका नेताहरू लाज पोसेर लाज पचाएर आइरहेछ, लाजले पनि लजाइसकेछ। ओ नेताजीहरू, तपाईँहरूले आफ्नो नेताको कहिलेसम्म कुरा सुन्ने? स्वतन्त्र बन्नुहोस्, हामीसँग आउनुहोस्, हामी केही छैन। हामी जसलाई राम्रो काम गर्छ उसलाई समर्थन गर्छु, जसलाई नराम्रो काम गर्छ त्यसलाई विरोध गर्छु। अब यो देश रोकेवाला छैन, तर गाह्रो छ, गाह्रो छ। तर यो सङ्घर्षको यात्रा, यो जिन्दगी भनेको मरणसम्म सङ्घर्ष हो, तर हामी सङ्घर्ष गर्छु। हामी अहिले गन्तीमा तपाईँहरूभन्दा गन्ती होला, सङ्गठनमा तपाईँहरूभन्दा कमजोर होला, तर हामी सङ्गठनमा केही त्यस्तो विश्वास गर्दैन, किनभने हामीसँग सङ्गठन पार्टी भनेको केही होइन, सबभन्दा ठुलो भनेको जनता हो। तपाईँ सबै जनता, जबसम्म जनताको साथ हुन्छ तबसम्म स्वतन्त्र हुन्छ। र चौरासीमा यहाँको हाम्रो ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङको बारेमा त खुब ठुल्ठुला एक रात रात दिने गर्नुभयो, तर त्यो स्काउटको जग्गा दर वर्षौँ भाडा तिर्ने त कहिले तिर्ने? यहीँबाट मेरो ऊर्जा मन्त्री सङ्घसभा, मेरो गृह, मेरो पनि पहिले पुर्खा अलि सङ्घसभा नै थियो मुन्दाकी, त्यहीँको के भन्छ त्यहीँबाट निर्वाचित हुनुभएको रहेछ हाम्रो दिपक खड्काजी। यहीँबाट मेरो प्रश्न, स्काउटको जग्गा कति वर्षदेखि भाडा नतिरेर उल्टै त्यहाँका गुन्डाहरू लाएर, यी नेभी सङ्घ के भन्छ त्यहाँका गुन्डा लाएर त्यहाँ कति मैले भिडियोहरू देखेको थिएँ, त्यहाँ पनि डर धम्की देखाइराख्नु भएको छ, त्यो कहिलेसम्म चल्छ? त्यसै गरी म आउने युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो सबै के के भन्छ के के, यो म त नाम पनि थाहा छैन, नेभी सङ्घ के के फङ अनि त्यस्तो त्यस्तो हुने रहेछ। यो भर्खर एउटा चुनाव पनि भएको थियो, खालि खालि कलेजमा पढाइ होइन, खालि राजनीति सिकायो, कसरी आफ्नो कार्यकर्ता बनाए, झोले बनाए, त्यस्तो नजानुलाई यो विद्यार्थी भाइ बहिनीलाई मेरो प्रश्न, स्वतन्त्र हुनुहोला, स्वतन्त्र कलेज राजनीति कलेजमा भर्खरै सम्पन्न भयो हाम्रो कलेजमा चुनाव, महेन्द्र क्याम्पस लगायत धेरै ठाउँमा, यहाँ पनि गठबन्धन। हेर्नुहोस् है साथीहरू, यति लाचार भइसक्यो, यति डराइसक्यो स्वतन्त्रसँग, अब यिनीहरूले गठबन्धन गर्दैछ। आउने 84मा तिमीहरू 9-10 जना गठबन्धन गर, तर धरानमा बेकार होस्, स्वतन्त्रहरूले तिमीहरूले 9-10 जनाले पार्टी गठबन्धन गरे पनि हामी तपाईँलाई हराएरै छाड्छौँ। यति मेरो आज यो चैत 12 गतेको मेरो घोषणा, तपाईँ 9-10 जना गठबन्धन गर्नुहोस्, 9-10 कति दल छ गठबन्धन गर्नुहोस्, तर धरान लगायत काठमाडौँ जसरी धनगढीमा 3 जना मात्रै आएको छ, नेपालभरि तपाईँहरूको जस्तो गठबन्धन हराएर हामी धेरै ठाउँ आउँदैछौँ। एकचोटि विचार गर्नुहोला, किनभने हामीसँग तपाईँहरू जस्तो ठुल्ठुला पैसा नहोला, ठुल्ठुला खोला बनाउन सक्दैन हामी पैसाको, ठुल्ठुला मान्छे सङ्गठन नहोला, तर हामीसँग जनता छ, जनताको साथ छ, समर्थन छ, माया छ, त्यही भन्न चाहे। र म यहाँ विद्यार्थी भाइ बहिनीलाई पनि भन्न चाहे, तपाईँहरू कलेजमा राजनीति गर्नुहोस्, तपाईँले राजनीति गर्नुपर्छ, सिक्नुपर्छ तपाईँले, तर विद्यार्थीको हक हितको लागि बोल्नुहोस्, तर कुनै पनि पार्टीको सिद्धान्तलाई बढाउने, पार्टीको एजेन्डालाई बढाउने नगर्नुहोस्। अब विद्यार्थीको एजेन्डा चुन्नुहोस्। अहिले भर्खरै नवनिर्वाचित सभापति धेरै हुनुहुन्छ, महेन्द्र क्याम्पस लगायत माथि हात्ती सर लगायत विभिन्न पूर्वाञ्चल क्याम्पस धरानका सबै सभापति भाइहरूलाई मेरो यहीँबाट शुभकामना। तर तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि एजेन्डाको लागि लिनुहोला, न कि आफ्नो पार्टीका सङ्गठन बढाउने। के के तपाईँहरूको त्यो सङ्घ भातृ सङ्गठन हुँदा हुँदा यिनीहरूको जहाँ पनि सङ्गठन रहेछ। र यहाँ आज धेरै पत्रकार साथीहरू रहेछ, उहाँलाई पनि धन्यवाद। हाम्रो यो आवाज तपाईँले ठाउँ ठाउँमा पुऱ्याउनुहुन्छ। पत्रकार साथीहरूलाई पनि लगायत हरेक जनता अब स्वतन्त्र बन्नुपर्छ। पत्रकारमा पनि के के रहेछ फेरि यो मलाई त थाहा थिएन, भर्खर भर्खर सुन्ने आएँ। प्रेस सेन्टर, प्रेस युनियन, के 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 भनेर चाहिँ अब नाम पनि चौतारी सौतारी फौतारी यिनीहरू सबै पनि के रहेछ भनेर पार्टीको सङ्गठन बोले, पार्टी सङ्गठन। लास्टमा पत्रकार पनि स्वतन्त्र हुनुपर्छ। यहीँबाट मेरो घोषणा, बाँचबाट पत्रकार पनि स्वतन्त्र हुनु पऱ्यो। तपाईँहरू पनि यस्ता फटाहरूको पछि लागेर तपाईँहरू चाहिँ आफ्नो आफ्नो पत्रकार पनि जस्तो पेसा, जब पत्रकार भनेको, पुलिस भनेको, वकिल भनेको, अदालत भनेको जहिले पनि कुनै पनि सङ्गठनमा हुँदैन। उनीहरू भनेको देशको लागि र जनताको लागि काम गर्ने हाम्रो सेवक हुनुहुन्छ। यहाँ धेरै प्रहरी सर म्याम हुनुहुन्छ, राष्ट्रिय सेवक, उहाँलाई पनि म सलाम गर्न चाहन्छु। पक्कै पनि 16 देखि 18 घन्टा 20-20 घन्टासम्म हाम्रो यहाँ एकचोटि ताली बजाइदिँदा हाम्रो नगर हाम्रो प्रहरी सर, हाम्रो यहाँ एपिएफ हुनुहुन्छ, लगायत हाम्रो जनपद सर, ट्राफिक सर, उहाँले 17-18 घन्टा काम गरिराख्नु भएको छ। तर पनि दुर्भाग्यको कुरा कहिले पेन्सन भएर उहाँहरू पनि विदेश जानु भएको छ, कतिको हालत छ। पेन्सन गरेर के व्यवसाय गरौँ, के व्यवसाय गरौँ उहाँको सोच हुनुहुन्छ। किनभने त्यो जिन्दगीभर काम गरेर पनि उहाँले पक्कै पनि उहाँको रोजगारीको यहाँ ग्यारेन्टी छैन, सुरक्षा छैन, पेन्सनको ग्यारेन्टी छैन। किनभने यो देशमा जहिले जहिले यस्तै खालका यी गठबन्धन जस्तो अहिले सरकार छ, उहाँहरूको यस्तै निर्णयले गर्दा देश हाम्रो पछि परेको छ। आज हाम्रो युवाहरूको हालत हेर्नुहोस् के छ अहिले। उता इन्डियन आर्मी हाम्रो धेरै लाउरेको सहर भनिन्छ हाम्रो यो भारत, के भन्छ धरान सरी, तर भारतमा लाउरे गयो, त्यहाँ कहिले त्यहाँ डर के छ भने पाकिस्तानको गोलीले मार्यो। यता इजरायलमा हाम्रो युवा युवतीहरूलाई कहिले हमासले मार्छ, कहिले भारतमा हाम्रो लाउरे भाइहरूलाई पाकिस्तानको आर्मीले मार्छ, कहिले यता ब्रिटिस लाउरेहरूमा हाम्रो आतङ्कवादीहरूले मार्छ। अब हुँदा हुँदा खाडीमा पनि श्रम यति हाम्रो श्रम शोषणले मार्छ। हाम्रो चेलीहरूको पनि हालमा हालत हेरेको छौँ। कहिलेसम्म हामी यिनीहरूलाई सबै नेपालीहरूलाई जहिले जहिले बेचेर, युवाहरूलाई बेचेर यो सरकार चलाइराख्ने दिनदिनै। तर यी सबैको बिच जस्तै महावीर पुन, कुलमान घिसिङ जस्तो मान्छे जसले चाहिँ आएर यो हाम्रो विद्युत प्राधिकरण जस्तो ठाउँमा, त्यस्तो ठाउँमा अर्बौंको घाटा भएको संस्थालाई नाफामा पुर्यायो। अब त्यस्तो मान्छेलाई पनि हटाएर पक्कै पनि यो पनि अब फेरि घाटामा लगेर त्यही चन्द्र ढकाल जस्तै एउटा व्यवसायलाई बेच्ने होला पक्कै पनि। अनि त्यही फेरि बेचेर फेरि हुँदा हुँदा प्राधिकरण बेच्दा बेच्दा पछि पछि यो देशी बेच्दा मलाई त घरिघरि लाग्छ। अब मैले रिसर्च काठमाडौँमा पढ्दा एउटा रिसर्च पनि पढेको थिएँ, त्यहाँ लगभग लगभग के भनिन्थ्यो भने 2000 लगभग लगभग अबको 70, 80, 100 सालपछि चाहिँ यो नेपाल हाम्रो नरहनु पनि सक्छ। त्यहाँ एउटा रिसर्चमा मैले पढेको थियो। त्यो भनेको के हो भने भारत र चिनको एउटा प्रान्त पनि हुनसक्छ यो। भनेपछि त्यत्रो स्थितिमा हाम्रो देश पुगिसक्यो, तर पनि हाम्रो यस्तो हालत छ। तपाईँले त्यही भएर हाम्रो म धेरै कुरा राख्न चाहन्न, मनमा त धेरै कुरा छ। हेर्नुहोस्, बोल्ने भने त म 5-6 महिना पनि बोल्नु सक्छु होला, तर घरिघरि त्यस्तो लाग्छ। तर यहाँ तपाईँहरूको सबैको समयको ख्याल गर्दै म धेरै भन्नु चाहेन। म यति भन्नु चाहेँ भने जब हाम्रो कुलमान सरलाई पनि फेरि पुनर्बहाली गरेर नियुक्ति दिनु होला। एउटा सानो लाजले पनि लाजाइसक्यो तपाईँहरूको यो डिसिजनले गर्दा पक्कै पनि हामी सबैले यसको घोर विरोध गरेको छ। र पक्कै पनि यो धरान मात्रै होइन, नेपालभरिबाट आवाज उठिरहेको छ। जनताको पनि आवाज सुन्नुहोस्। यहाँ घरिघरि खालि तपाईँहरूको आफ्नै आफ्नै पार्टी आफ्नै कार्यकर्ता, किनभने जति पनि मन्त्रीज्यू हुनुहुन्छ, नेताजी हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तपाईँ भनेको देशको प्रधानमन्त्री कुनै पनि पार्टीको होइन। विशेष गरी धरानमा पनि यो सँगसँगै मैले जोडिहालेँ, पानीको पनि धरानको पानीको पनि अब खोल्चा खोल्ची कुनै पनि छैन बाँकी लाउन हामीले। त्यसो गर्दा अब कोसीको पानीको पनि मैले यहाँ थोरै लास्ट अन्तिममा जोडिहालेँ, यो सन्दर्भ नभए पनि त्यसको लागि पनि आगामी अब धेरै छैन, आउने बजेटमा तपाईँले बजेट दिनु होला प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यू, किनभने धराने जनता भनेको नेपालकै जनता हो। तपाईँहरूले पनि माया साथ दिनु होला। तपाईँहरू भनेको कुनै पनि पार्टीका नेता प्रधानमन्त्री होइन, तपाईँहरू भनेको सबैको नेता प्रधानमन्त्रीज्यू हो। तपाईँहरूका पार्टीका यहाँ मैले देखिरहेको थिएँ ठुल्ठुला नेता जाँदा चाहिँ एकछिन एकछिनमा भेट्ने, टिकटकरहरूलाई भेट्ने, तर हाम्रो स्वतन्त्र निर्वाचित मेयरहरू साम्बाङलाई चाहिँ सिंहदरबारमा बाहिरबाट नभेटिकन उहाँलाई पनि टाइम दिनु भएन। तर पनि त्यसमा केही दुःख छैन, उहाँलाई नभेटे पनि हामीलाई यो बजेट दिनु होला। तपाईँहरूको यो पार्टी छुट्टै पार्टी छुट्टै स्वतन्त्र यो झगडाले हाम्रो धरान जनता पछि नपरोस्। आउने दिनमा यो सालमा जसरी पनि कोशीको पानीको बजेट दिएर तपाईँहरूले हामीलाई सम्बोधन गर्नुहोला। हामीले राम्रो कामको हामी समर्थन गर्छौँ। हेर्नुहोस्, तपाईँहरू जोसुकै दलमा भए पनि स्वतन्त्र भए पनि हामी मिलेर काम गर्न चाहन्छौँ। हामी यो भन्दैन हामीले मात्रै राम्रो काम गर्छौँ। यो।